लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामासङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 10 तारिक र नेपाली महिनाको चाहिँ जेठ 27 गते र तिब्बती महिनाको चाहिँ छे चुप्सी 14 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेङ्गी ठेपा पर्न गएको रहेछ। अब यो मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि नी भन्नाले चाहिँ दुई। अब यो अग्नि दुईको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। र अब यस योगमा चाहिँ हामीले र यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ हामीले कुनै पनि कार्यहरू गर्नुभएको छ भने छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। र रासनहरू, अन्न वस्त्रहरू प्राप्त गर्न सकिन्छ र व्यापारहरू, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। र अब यो योगमा यो व्यापार सम्बन्धित राम्रो हो, तर अब अहिले चाहिँ गर्न हुँदैन, लोनाक भनेर कालो वर्ष लागिरहेको छ है। अनि अर्को चाहिँ खेतीपातीहरू, नयाँ खेतीपातीहरू लाउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। दान पुण्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। खेलकुदहरूको सुरुवात गर्न अनि सहको पूजाहरू, कुबेरको पूजाहरू है, याङखुकहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र अब यो योगको फल राम्रो छ। साथै भोलिको योगको फल दुईटा पर्न गएको छ। अनि अर्को योगको फल चाहिँ के कस्तो परेको रहेछ त अनि कति बजीदेखि रहेछ त भनेर हेर्दाखेरि बिहानको 11 बजेर 48 मिनटदेखि चाहिँ साम्य ठेपा पर्न गएको रहेछ। अब यो साम्य भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू गरेमा असफल भएर जानेछ भनेर बताएको छ। अनि यस योगमा थालेको कुनै पनि कार्यहरू चाहिँ सफल तुल्याउन अति कष्टकर भएर जानेछ भनेर बताएको छ। र यसै योगलाई चाहिँ क्रोधित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै शत्रुहरू नाश गर्नु, स्वरहरू गर्नु, मिखाहरू गर्नु है, यस्ता प्रकारको कार्यहरूतिर चाहिँ अनि प्रयोग गरिँदो रहेछ। र भन्दै अब यो बिहानको 11 बजेर 48 मिनटदेखिको योग राम्रो छैन, त्योभन्दा अगाडिको योग चाहिँ एकदमै राम्रो छ। र भन्दै अनि अब अर्को त मैले अब सधैँ नै हजुरहरूलाई भनेर आएको छु कि अहिले अब लोनाक कालो वर्ष लागि नै रहेछ। यो कालो वर्षमा अब विवाह सम्बन्धित, नयाँ घरद्वार सम्बन्धित, बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन। र भन्दै अब भोलिको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको नमगो चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब यो माघ नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नमगो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन, लडाइँ झगडाहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब हजुरहरू धेरै जस्तोलाई थाहा भइसक्यो अब यो ल्हासा सोक्सा सेसा बारेमा है। र पनि अब म हजुरहरूलाई सधैँ नै भनेर आइरहेको छु कि अब सधैँ नै आफ्नो बारको आफ्नो लोको हुन्छ है।
अनि आफ्नो लोको आफ्नो बारमा परेको हुन्छ यो लासा सोक्सा सेसा। अनि त्यसै गर्नाले गर्दाखेरि पनि म अब सधैँ नै हजुरहरूलाई भनेर आइरहेको छु है। अनि त्यसै गरी अब यो लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। र अब यो लासा सोक्सा सेसा है तिनवटा हजुरहरूले यस विषयमा त धेरै नै बुझ्नुभयो। र अब भोलिको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको यो मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग, ढुलो अनि तालोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अब यो साँप वर्ग र घोडा वर्गको सधैँ मङ्गलबार चाहिँ लासा पर्मानेन्ट बस्ने गर्दछ है, मङ्गलबार पर्दछ। र अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, झिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको छ। अब यो मुसा वर्ग र सुँगुर वर्गको हरेक मङ्गलबार चाहिँ अनि सोक्सा पर्छ, यो पर्मानेन्ट बस्ने गर्दछ। र अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको छ। अब बाँदर वर्ग र चरा वर्गले चाहिँ यो मङ्गलबारको दिन चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ सुरु गर्नु हुँदैन अनि सधैँ नै यो पर्मानेन्ट बस्ने गर्दछ। अब तपाईँको सेसा चाहिँ यो बाँदर वर्ग र चरा वर्गको सेसा चाहिँ अनि सेसा चाहिँ मङ्गलबार पर्दो रहेछ। र अब राम्रोसँगले याद गरिराख्नुहोस् होला हजुरहरूले है। र भन्दै अर्को चाहिँ अब पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यो उत्तर दिशा पारेर जानुहोस् होला भन्दै अर्को चाहिँ अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको 6 चुप्सी 14 गतेको दिन चाहिँ कपालहरू काट्नु हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जान्छ भनेर बताएको छ। र भन्दै अब यो भोलिको दिनमा कपालहरू काट्नु हुने रहेछ, भोलिको यो अब दिन राम्रो रहेछ कपालहरू काट्ने। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो छ, अनि बेलुकाको 9 बजेको राम्रो छ, अनि बिहान पक्का 4 बजेको राम्रो छ है। अनि अब यो तिनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयलाई हेरेर गर्नुहोस् होला। र भन्दै अब कुनै पनि कार्यहरू भन्दैमा अब अहिले विवाह सम्बन्धित, नयाँ घरद्वार सम्बन्धित अनि बिजनेस सम्बन्धित कार्यहरू चाहिँ नगर्नुहोस् होला, किनभने रौनक लागिरहेछ, मैले हजुरहरूलाई भनिरहेको छु है। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुनेछ मेरो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुनेछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, कि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।